केपी ओली हेर, हामीले पुरै पार्लियामेन्ट जलाउन सफल भइसकेका छौँ। भाइ आइज भाइ, आऊ, केही छैन, आऊ। हेर्न सक्नुहुन्छ हजुरहरूले पुरै पार्लियामेन्ट। ओए, हेर्न सक्नुहुन्छ हजुरहरूले, पार्लियामेन्टको अगाडि एकदमै ठुलो विस्फोट भइसकेको छ। ओ my God, यो विस्फोटनले गर्दाखेरि हेर्न सक्नुहुन्छ आजको दिन नै रात जस्तो कालो भइसकेको छ। हेर्न सक्नुहुन्छ हजुर। नाना नाना ए नाना नाना नाना, प्लिज प्लिज नाना, प्लिज नाना, ए नाना, ए नाना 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 नाना, साथीभाइहरू साथीभाइहरू, नाना नाना, प्लिज नाना। यस प्रकार रहेको छ। अहिले चाहिँ मसँग छन् मेरो सत्यम भाइ, अनि त्यसपछि म छु यतातिर। अहिले चाहिँ म हजुरहरूलाई back to back Baneshwar real ग्राउन्डको हजुरहरूलाई म अपडेट दिनलाई फेरि पनि आइसकेको छु अर्को एउटा भिडियोमा। हजुरहरूले हेर्न सक्नुहुन्छ आग लागि सँगसँगै सबै कुराहरू यहाँ भइरहेको छ, हेर्न सक्नुहुन्छ। अब चाहिँ संसद भवन कब्जा भइसकेछ भन्ने न्युज चाहिँ आइसकेको छ, तर let's see, हेरौँ के हुन्छ, त्यहाँ के भइरहेछ। हजुरहरूलाई म अपडेट दिइ नै राख्नेछु। हजुरहरू जोडिएर बसिराख्नु होला मेरो युट्युब च्यानलमा, होइन भाइ? बवाल हेर्न सक्नुहुन्छ हजुरहरूले चाहिँ। ओहो हो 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 हो, साथीभाइहरू हेर्न सक्नुहुन्छ हजुरहरूले, अहिले चाहिँ हाम्रो जेनजी आन्दोलन संसद भवनभित्र फेरि पनि छिर्न सफल भइसकेको छ। हेर्न सक्नुहुन्छ हजुरहरूले, संसद भवनभित्र कब्जा हानिसकेको छ। ओहो, माहौल एकदम गर्मा गर्मी छ, हेर्न सक्नुहुन्छ हजुरहरूले। ओ my God, गर्मा गर्मीको माहौल छ। संसद भवनभित्र हाम्रो जेनजी आन्दोलन पसिसकेको छ। जेनजी आन्दोलन संसद भवनभित्र कब्जा हान्न सफल भइसकेको छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। अनि हाम्रो नेताहरू फरार भइसकेका छन्, देश छोडेर एकदम भागिसकेका छन्। हेर्न सक्नुहुन्छ हजुरहरूले, बानेश्वर चोकको माहौल यस प्रकार रहेको छ। हजारौँ युवाहरू हाम्रो यो संसद भवनभित्र कब्जा हान्न सफल भइसकेका छन्। हेर्न सक्नुहुन्छ हजुरहरूले साथीभाइहरू, हेर्न सक्नुहुन्छ हजुरहरूले, संसद भवनभित्र कब्जा हान्न सफल भइसकेका छ। हाम्रो यो आन्दोलन, हाम्रो जेनजी आन्दोलन संसद भवनभित्र कब्जा हान्न सफल भइसकेको छ। हेर्न सक्नुहुन्छ हजुरहरूले, हेर्न सक्नुहुन्छ संसद भवनभित्र सबैजनाहरू भित्र पस्नु तयार भइसकेका छन्। हेर्न सक्नुहुन्छ चारै तर्फबाट कब्जा हानेर हाम्रो जेनजी आन्दोलन संसद भवनभित्र पसिसकेको छ। हेर्न सक्नुहुन्छ। हाम्रो दिदीहरू ल, यस हामी पनि अब दिदीहरूसँगै जान्छौँ संसद भवनभित्र। ल छिरा छिरा छिरा, ल हामीले अब संसद भवनभित्र कब्जा हान्दैछौँ, हेर्न सक्नुहुन्छ। ओ my God, उ त्यहाँ नि फुटा छ, हेर न। जाउँ न यताबाट जाउँ, उहाँहरूसँगै जाउँ अब, दिदीहरूसँगै। ओहो हो, हेर्न सक्नुहुन्छ हरेक ठाउँमा आग लागि भइसकेको छ। ओहो हो, यतातिर यतातिर जताकतै संसद भवन नै कब्जा भइसकेको छ। ल आम्मामामामा, संसद भवन कब्जा भइसकेको छ, हेर्न सक्नुहुन्छ। ओहो हो, ल जाउँ न त, जाउँ जाउँ, हेर्न सक्नुहुन्छ। ओहो, जाम भाइ, जाम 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 जाउँ। ल हेर्न सक्नुहुन्छ हजुरहरूले, संसद भवनभित्र पनि कब्जा भइसकेको छ। संसद भवनभित्र पसेर हाम्रो जेनजी पुस्ताको आन्दोलनकारीहरूले आगलागी गर्न सुरु गरिसकेका छन्। हेर्न सक्नुहुन्छ भित्र पनि आगो बलिसकेको छ। हाम्रो आन्दोलनकारी साथीभाइहरूले भित्र पसेर आगलागी पनि गरिसक्नु भएको छ। अब चाहिँ हामी भित्र पस्दैछौँ। सो हजुरहरूलाई म संसद भवनभित्रको दृश्य पनि देखाउनेछु। हजुरहरू जुडिराख्नु होला हाम्रो युट्युब च्यानलमा। ओ my God, भाइ आऊ, हामी मर्नलाई तयार छौँ भनेर डटिरह्यौँ। त्यही कारणले गर्दाखेरि आज चाहिँ हामीले यो सफलता पाएका छौँ। हेर्न सक्नुहुन्छ पुरै पार्लियामेन्ट जलाउन सफल भएका छौँ। कोहीलाई केही पनि भएको छैन आजको दिनमा, हेर्न सक्नुहुन्छ। भए पनि हाम्रो साथीभाइहरू अलि एक दुईजना घाइते हुनुभएको होला, त्योभन्दा बढी हामीलाई आज क्षति केही भएको छैन। तर हेर्न सक्नुहुन्छ आजको देशको हामीले कानुनलाई, देशको कानुनलाई पल्टिदिएका छौँ। हेर्न सक्नुहुन्छ हामीले आज पार्लियामेन्टमा आगो लगाउन सफल भएका छौँ। हेर्न सक्नुहुन्छ हाम्रो त्यहाँ पार्लियामेन्टबाट कुर्सी ल्याएर यस्तो गेम हुँदैछ, त्यहाँ यस्तो हुँदैछ, त्यस्तो हुँदैछ यहाँ। सो हेर्न सक्नुहुन्छ हेर्न सक्नुहुन्छ हजुरहरूले आजको दृश्य, संसद भवनको अगाडिको दृश्य हेर्न सक्नुहुन्छ हजुरहरूले। हामीले संसद भवन नै जलाउन सफल भएका छौँ। हामीले पुरै पार्लियामेन्टमा नै आगो लगाइदियौँ। History was break, history was break gang. हामीले पुरै पार्लियामेन्टको अगाडि हेर्न सक्नुहुन्छ, धुवा नै धुवा, धुवाको धुवा नै गराइदिउँ। हेर्न सक्नुहुन्छ हजुरहरूले, हेर्न सक्नुहुन्छ हाम्रो यो आज हाम्रो सम्पत्ति हो। ल हाम्रो साथीभाइहरू, हजुरकै सम्पत्ति हो, हजुरकै सम्पत्ति हो यो। ल हाम्रो साथीभाइहरूको आज विजय प्राप्त भएको छ। छैन, यो हाम्रो सम्पत्ति हो, अब हाम्रो सम्पत्ति। ल ल हेर्न सक्नुहुन्छ संसद भवन पुरै जलिसकेको छ, पुरै संसद भवनको अगाडि जलेर यहाँ राख भइसकेको छ। त्यही पनि अहिलेसम्म दमकल केही आएको छैन। हेर्न सक्नुहुन्छ साथीभाइहरू, हेर्नुहोस्, हेर्नुहोस् यो दृश्य, यो दृश्य देखेर अझै पनि हाम्रो देशको नेताहरूको आँखा खुलेन भने, अझै पनि हाम्रो देशको नेताहरूको घैँटोमा घाम लागेन भने चाहिँदैन।
अब नेता चाहिँदैन हामीलाई, नेता चाहिँदैन, नेता चाहिँदैन।
राजा आऊ, देश बचाऊ।
हामी युवाले ल्याएको, हामी युवाको चोइसमा हुनुपर्छ।
अब युवाको चोइस हुन्छ। अब हामी राजा ल्याउन चाहन्छौँ।
कि राजा आउनु पर्यो कि युवाले लिडरसिप आउनुपर्छ, जस्तो बालेन जस्तो मान्छे आउनु पर्यो, मान्छे आउनु पर्यो, आउनु पर्यो।
यस, बालेन जस्तो, हर्क साम्पाङ जस्तो, ज्ञानेन्द्र शाही जस्तो मान्छे आउनु पर्यो अब हाम्रो लिडरमा, हाम्रो लिडरसिपको लागि बालेन्द्र शाह, त्यसपछि ज्ञानेन्द्र शाही, हर्क साम्पाङ जस्तो मान्छे चाहियो हामीलाई।
अब
अब केपी ओली जस्तो, शेरबहादुर देउवा जस्तो, प्रचण्ड जस्तो तालु खुर्केको बुढाहरू हामीलाई चाहिँदैन। अब हेर्न सक्नुहुन्छ हामीले यो सत्तालाई नै, यो सत्ताको नै कायापलट गरिदिइसकेका छौँ हामीले साथीभाइहरू। हेर्नुहोस्, हेर्नुहोस्, संसद भवन सक्यो, सक्यो। हेर्न सक्नुहुन्छ यहाँ यस प्रकारको छ आजको माहौल, आजको माहौल हेर्नुहोस्। सो हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ हजुरहरूले आजको दृश्य, संसद भवनको अगाडिको दृश्य हेर्न सक्नुहुन्छ हजुरहरूले। हामीले संसद भवन नै जलाउन सफल भएका छौँ। हामीले पुरै पार्लियामेन्टमा नै आगो लगाइदियौँ। History was break, history was break gang. हामीले पुरै पार्लियामेन्टको अगाडि हेर्न सक्नुहुन्छ, धुवा नै धुवा, धुवाको धुवा नै गराइदिउँ। हेर्न सक्नुहुन्छ हजुरहरूले। Yes, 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 KP Oli, KP Oli, KP Oli, झोलेहरू, fuck you KP Oli, fuck you, fuck you, fuck you. यो आजको विजय उत्सव हो साथीभाइहरू, विजय उत्सव। हेर्नुहोस्, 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 यो यिनीहरूको बन्दुकको गोलीलाई रोकेर हामीले आज हात ढुङ्गा मुराले नै जितेर लडे। अब पालो सिंहदरबार जलाउने पालो साथीभाइहरू, हेर्नुहोस्, अब पालो सिंहदरबार जलाउने, सिंहदरबार जलाउने पालो। अब यिनीहरूको बन्दुकको गोलीलाई हामीले सहेर ढुङ्गा मुरा, हामीले ढुङ्गा मुरासँग लडेर आज हामीले यो युद्धमा विजय प्राप्त गरिसकेका छौँ। साथीभाइहरू हेर्नुहोस्, यो हो हाम्रो विजय उत्सव, यो आजको हाम्रो विजय उत्सव। कोहीले पनि सक्दैन साथीभाइहरू। Gen Z's power, Gen Z's power. Yes, Nepal, Nepal, Nepal. Fuck you KP Oli. हामीले गरेर देखायौँ, हामीले इतिहास गरेर देखाइदियौँ। हेर्नुहोस्, हेर्नुहोस्, आजको बानेश्वर चोकको हालत हेर्नुहोस्। बानेश्वर चोकको दृश्य हामीले यस प्रकार बनाइदिएका छौँ। अब हाम्रो पालो सिंहदरबार जलाउने पालो। अब हेर्नुहोस्, हेर्नुहोस् हाम्रा वीर पुर्खाहरू यस्ता।
सेभ हुन्छ त यो कतै केही हुँदैन।
सेफ राख्नु, सेफ, सेफ राख्नु, सेफ। दाइ यता ल। यो जेनजी युवाहरूको विजय उत्सव, विजय उत्सव, आजको विजय उत्सव हेर्न सक्नुहुन्छ दर्शकबिनहरू हजुरहरूले। हेर्नुहोस् आजको विजय उत्सव, हामीले यति छिटै पार्लियामेन्टमा जित हासिल गरेका छौँ। यस, Bangladesh, Indonesia, Singapore, Bangladesh, Indonesia, Sri Lanka जस्तै हामीले हेर्नुहोस् नेपालमा पनि विजय प्राप्त गरिसकेका छौँ। होइन, आगो लगाएर हेर्नुहोस्, अब सिंहदरबारतर्फ लागौँ। यस यस, अझै पनि त्यतातिर विस्फोटन भइरहेको छ। यस, यो विजय उत्सव हो साथीभाइहरू, विजय उत्सव, विजय उत्सव। कोही पनि छैन आज यहाँ, कोही पनि। पुलिस पुलिस, कोही झोले नेता, कोही झोलेहरू कोही देख्यो भने त्यसलाई हामी जिउँदै आगो लगाउनेछौँ। अब सांसद भवन जलिसक्यो। हेर्न सक्नुहुन्छ आजको बानेश्वर चोकको दृश्य यस प्रकार छ, यस प्रकार। हेर्नुहोस् आजको कालो दिन, नेपालकै इतिहासको सबैभन्दा ठुलो अनि कालो दिन, सबैभन्दा ठुलो जित हासिल गरिसकेका छौँ। हाम्रा पुर्खाहरूले आर्जेको देशलाई हामीले फेरि यो झोले नेताहरूबाट मुक्त गरिसकेका छौँ। हेर्नुहोस् हेर्नुहोस् केपी ओली हेर, हामीले पुरै पार्लियामेन्ट जलाउन सफल भइसकेका छौँ। भाइ आइज, भाइ आऊ, केही छैन, आऊ। हेर्न सक्नुहुन्छ हजुरहरूले, पुरै पार्लियामेन्ट ध्वस्तै भइसकेको छ, पुरै पार्लियामेन्ट। ओए, हेर्न सक्नुहुन्छ हजुरहरूले, पार्लियामेन्टको अगाडि एकदमै ठुलो विस्फोट भइसकेको छ। ओ my God, यो विस्फोटनले गर्दाखेरि हेर्न सक्नुहुन्छ आजको दिन नै रात जस्तो कालो भइसकेको छ। हेर्न सक्नुहुन्छ हजुरहरूले। ओ my God, bike पड्केको, त्यहाँ चाहिँ बाइक पड्क्यो, हेर्न सक्नुहुन्छ। धमाकामा धमाका भइरहेको छ। यस प्रकार छ अहिलेको यहाँको दृश्य चाहिँ। हाम्रो सबै साथीभाइहरू पार्लियामेन्टभित्र नै हुनुहुन्छ, सबैजना हाम्रो जेन्जी आन्दोलनकारीहरू सबैजना भित्र नै हुनुहुन्छ। अहिले चाहिँ हेर्न सक्नुहुन्छ विस्फोटमा विस्फोट, गोलीमा गोली सबै पड्किरहेको छ। यो उत्सव चाहिँ अब हामीले आन्दोलन सफल पारेको उत्सव हो साथीभाइहरू। हेर्न सक्नुहुन्छ हाम्रो साथीभाइहरू सबैजना एकदम हर्षित हुनुहुन्छ। ओ my God, हामीले चाहिँ आन्दोलन जितिसकेका छौँ। यस यस यस, हामीले विजय प्राप्त गरिसकेका छौँ। हामीले पार्लियामेन्टमा आगो लाउन सफल भएका छौँ साथीभाइहरू। हेर्न सक्नुहुन्छ, हिस्टोरी वाज ब्रेक गाइज, हामीले हिस्टोरी नै ब्रेक गरिदिएका छौँ। हेर्न सक्नुहुन्छ हाम्रो साथीभाइहरू पार्लियामेन्टभित्र गएर झन्डा, आफ्नो नेपालको झन्डा फरफराउन सफल भइसक्नु भएको छ। ओ my God, यो दृश्य एकदमै रोचक भइसकेको छ। यहाँको दृश्य हेर्न सक्नुहुन्छ हजुरहरूले। ओ हो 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 हो, हामीले पार्लियामेन्टमा आगो लाउन सफल भएका छौँ। पार्लियामेन्ट नै हामीले ध्वस्त पारिदियौँ आज हामीले। संसद भवन नै हेर्न सक्नुहुन्छ, आजको दिन नै हामीले रात पारिदियौँ। आजको दिनलाई हामीले कालो दिन बनाइदियौँ साथीभाइहरू। हेर्न सक्नुहुन्छ हजुरहरूले, यस प्रकार बनाइदिएका छौँ हामीहरूले। सो आजको मिसन हाम्रो सक्सेस भइसकेको छ। हेर्न सक्नुहुन्छ त्यहाँ अझै विस्फोटनहरू भइरहेका छन्, पार्लियामेन्टै पुरै जलिसकेको छ। हेर्न सक्नुहुन्छ हामीले पुराको पुरा बदला लगिसकेका छौँ साथीभाइहरू। पार्लियामेन्ट हामीले ध्वस्तै पारिदिइसकेका छौँ। ओ my God, हेर्न सक्नुहुन्छ साथीभाइहरू, माथिको मान्छे हेर्नु, सिलिन्डर छ पछाडि अगाडि। ल यहाँ मान्छेहरू साथीभाइहरू घाइते हुनुभएको छ। यहाँ चाहिँ सिलिन्डर पड्किँदैछ। हामी त्यही भएर यो आगो लागि भएको ठाउँबाट अलिकति टाढा जान खोज्दैछौँ। सिलिन्डर छ यहाँनिर है साथीभाइहरू, पड्किन्छ, त्यो पड्किनेबाट चाहिँ जोगिनुपर्छ। हामीलाई मास्क प्रोभाइड गरेको भए नि हुन्थ्यो। धुवा नै धुवा भइसकेको छ साथीभाइहरू। हेर्नुहोस् हजुरले आजको दृश्य, संसद भवन अगाडिको दृश्य हेर्न सक्नुहुन्छ। हामीले मूल गेटबाट पसेर पुरै पार्लियामेन्टलाई नै आगो लगाउन सफल भइसकेका छौँ। सो ल हाम्रा वीर पुर्खाहरूले, वीर शहीदहरूले बनाएको देशलाई यिनीहरूले यत्तिकै लुटिरहेका थिए, जो हामीले सहन्यौँ, धेरै सह्यौँ। अब अति भइसकेपछि हामीले यिनीहरूको घाँटी निमोटेर निकालेका छौँ देशबाट। हेर्नुहोस् यो दृश्य, संसद भवन पार्लियामेन्टमा हामीले आगो लगाएको दृश्य हेर्नुहोस्, हेर्नुहोस् साथीभाइहरू, हेर्नुहोस्। Fuck you! ए, कुरी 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 पुलिसहरू कुरी कुरी पुलिसहरू कुरी कुरी। ए ए ए ए ए ए ए ए।
हेर्नुहोस्, हेर्नुहोस्, पुलिसहरूलाई हामीले यस प्रकारले दबाएका छौँ। हिजो हाम्रा साना भाइ बहिनीहरूलाई यिनीहरूले नै हो गोली हानेर मारेको, यिनीहरूले नै हो गोली हानेर मारेको। हेर्नुहोस्, तर हामीहरूले उहाँहरू पनि आफ्नो वर्दीमा बाध्य भएर त्यो काम गर्नुभएको हो। त्यसैले उहाँहरूलाई पनि हामीहरूले केही पनि गर्नु हुँदैन। उहाँहरू एउटा बाध्यतामा, एउटा जागिरमा बाधिएर मात्र यस्तो गर्नुभएको हो। उहाँहरूलाई हामीले केही पनि गर्नुहुन्न, उहाँहरूलाई हामीले केही पनि गर्नुहुन्न। उहाँहरूलाई हामीले सकेसम्म उहाँहरूको घर पुर्याउनु पर्छ। उहाँहरू पनि हाम्रै दाजुभाइ, आफ्नै देशको काका पछि काका अङ्कल जस्तै हुनुहुन्छ हो। नाना नाना ए नाना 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 प्लिज प्लिज नाना प्लिज नाना ए नाना ए नाना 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 साथीभाइहरू, साथीभाइहरू नाना नाना प्लिज नाना। Stop, please stop violence, guys. We are already win. Stop violence, guys. We are already win. Nana, please. Nana, no, please. Nana, guys, Nana. Nana, guys. Stop violence, guys. We are already win. बन्दुकै खोलिसक्यो भाइ। हो। यो दृश्य हो अहिले हामीहरूले विजय प्राप्त गरिसकेको हेर्न सक्नुहुन्छ। ल साथीभाइहरू, अहिले हामीले यो दृश्य हजुरहरूलाई देखाइसकेका छौँ। अब फेरि पनि हामी सिंहदरबार आगो लगाउनतर्फ लागिरहेका छौँ। अब त्यो क्लिप चाहिँ हामीहरू अर्को भिडियोमा भेट्ने नै, अर्को भिडियोमा हेर्ने नै छौँ। त्यतिन्जेलका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर बसिराख्नु होला।